सरकारले बेलैमा जान हाम्रो शक्ति चान्चुने नठान।
शिक्षाको निकास दे सरकार, शिक्षाको निकास दे सरकार, होइन भने झोला पोको पारे मैले, विद्यालय माइतीघर सारे मैले, विद्यालय माइतीघर सारे मैले। धन्यवाद।
बाजेका पालाको ऐन कति टालेर चलाउँछौ सरकार, हाम्रो दिल दिमाग र मन कति जलाउँछौ सरकार, बाजेका पालाको ऐन कति टालेर चलाउँछौ सरकार।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
आज आउँछ भोलि आउँछ भन्दै भाका सारेर, आज आउँछ भोलि आउँछ भन्दै भाका सारेर, शिक्षकका मुद्दा फेरि अलपत्र पारेर, कतिसम्म सक्छौ सरकार गर्नलाई छैन, कतिसम्म सक्छौ सरकार गर्नलाई छैन, ए सरकार खोइ त शिक्षा ऐन।
सरकारले टेरेको त्यसै हो र काठमाडौँ घेरेको,
यस्तो चलन संसारमा कहाँ छ? बोल्दै सरकार, राहत करार उमावि शिक्षक व्यवस्थापन गर, नत्र हामी आफै गर्छौँ, बाटो खोल्दै सरकार। यसरी शिक्षा माथि लाउँदैन, यसरी शिक्षा माथि लाउँदैन, भोको पेटले क्वालिटी आउँदैन, भोको पेटले क्वालिटी आउँदैन। शिक्षाको निकास दे सरकार, शिक्षाको निकास दे सरकार, होइन भने झोला पोको पारे मैले, विद्यालय माइतीघर सारे मैले, विद्यालय माइतीघर सारे मैले। धन्यवाद।
धन्यवाद म्याडमलाई। यसपछि पनि हामी केही चुट्किलाहरू, गीतहरू, कविताहरूलाई पनि अवसर दिनेछु।
यसतिरबाट एउटा चाहिँ मधेसकै बोलीचालीको एउटा गीत सानो लिएर आएका छौँ। अहिलेको वर्तमान परिवेशमा के भनिन्छ भने, आजु के शिक्षक, साथीहरू ताली बजाइदिनु होला, आजु के शिक्षक पूरे नेपाल के जा झार के, आजु के शिक्षक पूरे नेपाल के जा झार के, मांग पूरा ला तू सरकार से जा झार के, मांग पूरा ला तू सरकार से जा झार के। आजु के शिक्षक, आजु के शिक्षक पूरे नेपाल के जा झार के, मांग पूरा ला तू सरकार से जा झार के, मांग पूरा ला तू सरकार से जा झार के।
यो सरकार बेलैमा चिन आन्दोलन जारी छ रोकिन्न। यो सरकार बेलैमा चिन आन्दोलन जारी छ रोकिन्न। ए आन्दोलन जारी छ रोकिन्न। रोकिन्छ त? ओके, सबै रूपन्देहीको साथीहरू कता हो? तिलोत्तमाको साथीहरू ल।
म एउटा गजल वाचन गर्न गइरहेको छु। सुविधा पाएपछि सांसदहरूले पनि दुःखको हात बिर्सिन्छ। सुविधा पाएपछि सांसदहरूले पनि दुःखको हात बिर्सिन्छ। सिंह दरबारको आलिशानतामा आफ्नो औकात बिर्सिन्छ। सिंह दरबारको आलिशानतामा आफ्नो औकात बिर्सिन्छ। यसलाई के भनेर बुझाउँ ती अबोध बालकहरूलाई? यसलाई के भनेर बुझाउँ ती अबोध बालकहरूलाई? प्रकृतिमा मात्रै शिशिर चलेर रुखले पात बिर्सिन्छ। कलेजीको चारो खुवाउला मुटुमा बास दिउँला। सबै शिक्षकलाई कलेजीको चारो खुवाउला मुटुमा बास दिउँला, नसाको रगत हौला धड्कनको सास दिउँला, नसाको रगत हौला धड्कनको सास दिउँला। धन्यवाद। जय शिक्षक आन्दोलन।
हामी शिक्षकहरूले कविताको माध्यमबाट पनि राज्यलाई दबाब दिन सक्छौँ। त्यसकारण मैले एउटा कविता लिएर आएको छु र कविताको शीर्षक छ खोइ त शिक्षा होइन। आज आउँछ भोलि आउँछ भन्दै भाका सारेर, आज आउँछ भोलि आउँछ भन्दै भाका सारेर, शिक्षकका मुद्दा फेरि अलपत्र पारेर, कतिसम्म सक्छौ सरकार गर्नलाई चैन, कतिसम्म सक्छौ सरकार गर्नलाई चैन, ए सरकार खोइ त शिक्षा होइन। हामी शिक्षक दिनभरि पसिना बगाउँदा तिमी पाँच तारेमा पिज्जा बर्गर चुन्छौ। हामी शिक्षक दिनभरि पसिना बगाउँदा तिमी पाँच तारेमा पिज्जा बर्गर चुन्छौ। के के छलफल गर्छौ होला बही रोजै भन्छौ, के के छलफल गर्छौ होला बही रोजै भन्छौ। शिक्षकप्रतिको विभेद खै तिमीले कहिले सुन्छौ? न त शिक्षकको अवस्था बदलियो, न त शिक्षकको अवस्था बदलियो, न त शिक्षाको गुणस्तर सुध्रियो। शिक्षकको लागि तिमी अभिभावक होइन, ए सरकार खोइ त शिक्षा होइन। Thank you.
मैले सानो मुक्तक भन्छु, त्यसपछि गजल भन्नेछु। थरी थरी उपमा दिएर निरीह ठान्नेहरू होसियार, थरी थरी उपमा दिएर निरीह ठान्नेहरू होसियार। शिक्षा दिने गुरुलाई तेस्रो दर्जामा मान्नेहरू होसियार, थरी थरी उपमा दिएर निरीह ठान्नेहरू होसियार। अब मेरो गजल यसरी सुरु हुन्छ। बाजेका पालाको ऐन कति टालेर चलाउँछौ सरकार, बाजेका पालाको ऐन कति टालेर चलाउँछौ सरकार। हाम्रो दिल दिमाग र मन कति जलाउँछौ सरकार, बाजेका पालाको ऐन कति टालेर चलाउँछौ सरकार। निरीह कहिलेसम्म बनाउने उपमा दिएर थरी थरीका, निरीह कहिलेसम्म बनाउने उपमा दिएर थरी थरीका, गल्न जल्न तयार छौँ ताप र रापले जति गलाउँछौ सरकार, बाजेको पालाको ऐन कति टालेर चलाउँछौ सरकार।
मान्ने जन सबैलाई नमस्कार। चम्कियो चमत्कार यो आन्दोलन समय जगत चम्कियो चमत्कार। गहभरि आँसु कोही भन्दा का फल फल, गहभरि आँसु कसो गरी बसु नेता छन् आफ्ना तलका, कसो गरी बसु, कसो गरी बसु नेता छन् आफ्ना तलका, कसो गरी बसु।
यसपछि महासङ्घको तर्फबाट धन्यवाद ज्ञापन गरिदिन हुन म नेपाल शिक्षक महासङ्घका उपमहासचिव श्री रामप्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राज्यले विगतमा हामीसँग गरेका सहमतिहरू पालन गर्ने गरी शिक्षा विधेयक तत्काल जारी गराउनको लागि हामी यो काठमाडौँको सडकमा आएका हौँ। हाम्रा अमूर्त कुराहरू छैनन्, हाम्रा मागहरू स्पष्ट छन्। यो मुलुकमा अन्य राष्ट्रसेवक र शिक्षकहरूको बीचमा विभेद गरिएको छ। आज शिक्षकहरूलाई दोस्रो दर्जाको नागरिक ठानिएको छ। स्थायी शिक्षकहरू वर्षौंदेखि बढुवा हुन सक्नु भएको छैन। मुलुकमा नयाँ संविधान जारी गरिसकेपछि स्थानीय तहमा जाँदाखेरि अन्य राष्ट्रसेवक कर्मचारीहरू एक तह प्रमोसन भएर जानुभयो, तर आज 50 सालको तृतीय श्रेणीको साथी, 60 सालको तृतीय श्रेणीको साथी अहिले पनि तृतीय श्रेणीको तृतीय श्रेणीमै रहनुपर्ने विडम्बनापूर्ण स्थितिको अन्त्य गर्नको लागि हामी आएका हौँ। त्यसै गरी अन्य राष्ट्रसेवक र हाम्रो बीचमा स्थायी शिक्षकको बीचमा ग्रेडमा विभेद छ। प्राथमिक तृतीय श्रेणीको साथीले 6 ग्रेड खाइरहँदा त्यही तहको निजामती तहको साथीले 10 ग्रेड खाइरहनु भएको छ। सहसचिवले 7 ग्रेड खाइरहँदाखेरि माध्यमिक प्रथम श्रेणीको साथीले 6 ग्रेड खाइरहनुहुन्छ। यस्तो ग्रेडमा भएको असमानतालाई अन्त्य गर्नको लागि तपाईँ हामी सडकमा आएका हौँ।